हेलो दर्शकवृन्द, नमस्कार। हजुरहरू सम्पूर्णलाई एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो यस च्यानलमा। भने आज म यो देख्न सक्नुहुन्छ बेलबारी, मोरङ जिल्लाको बेलबारी स्थित लक्ष्मी मार्ग 11 मा ठ्याक्कै आइपुगेको छु। पछिल्लो समय यो जुन महेन्द्र राजमार्गलाई स्तरोन्नति गर्दै 4 लेनको पूर्व काँकरभिट्टादेखि पश्चिम महेन्द्रनगरसम्म स्तरोन्नति गरेर एसियन हाइवे स्ट्यान्डर्डको बनाइँदैछ। र सबभन्दा पहिले यही 3-4 किलोमिटर सडक खण्डमा चाहिँ कालोपत्रे एकतर्फी रूपमा सम्पन्न गरिएको थियो भने आज म के कति भयो त अर्कोतर्फ पनि यहाँहरूलाई जुन रेडी हुँदै थियो त्यो सम्बन्धी देखाउनको लागि यहाँ आइसकेको छु। र मेरो पछाडि देख्न सक्नुहुन्छ है यहाँहरूले जुन तल्लोपट्टि यो अहिले भर्खर भर्खरै मात्र यो सम्पन्न गरिएको छ भने बिचमा कतै कामहरू पनि चलिरहेको छ भने यो माथिल्लोपट्टि जुन मेरो देब्रे साइडतिर भने यो सबभन्दा पहिलोपल्ट एसियन हाइवेलाई पिच गरिएको चाहिँ सामग्रीहरू यहाँहरूलाई मैले देखाएको थिएँ भने अब सरसर्ती म यो अपडेट यहाँहरूलाई राख्दै जानेछु। देख्न सक्नुहुन्छ है यो मेरो जुन दायाँपट्टिको रोड छ यो चाहिँ आजभन्दा करिब 3 महिना अगाडि नै कालोपत्रे गरिएको थियो भने यो नयाँ लेन मेरो देब्रेतर्फ ठ्याक्कै यो चाहिँ अहिले नयाँ यसरी यसलाई पनि चिसाङ पुलसम्म पिच गरेर लग्ने काम सुरु भएको छ र यो करिब करिब 1 किलोमिटर जति सम्पन्न भइसकेको छ। र त्यस अगाडि बिचमा अलिकति थोरै भाग जोडिन बाँकी छ भने त्यहाँभन्दा अगाडिपट्टि जुन चिसाङ पुलतर्फ चाहिँ काम बेस यो पिचको लागि बेस बनाउने जुन टप लेयर छ त्यो राखिँदैछ भने पिचको मोटाइ यहाँ देख्न सक्नुहुन्छ यतिको रहेको छ, करिब करिब 4-5 इन्च भन्न सकिन्छ यति मोटाइको रहेको छ यो पिच भने अत्यन्तै दह्रो हिसाबले यसरी बनाइएको छ। साइडमा यो जुन फिनिसिङ छ यो यत्तिकै रहन्छ अथवा यसलाई पनि पछि केही यो सोइलहरू नबगोस् भनेर केही गरिन्छ त्यो चाहिँ थाहा छैन। यत्तिकै छोडियो भने समय समयमा एकदम धेरै ठुलो पानी पर्ने हुन्छ र यो पिच चाहिँ खोलिने पनि खालको जोखिम यहाँनिर देखिएको छ भने समग्रमा पिच एकदमै राम्रो भएको छ। ल हेर्न सक्नुहुन्छ सर 4 लेनको यसरी नै यहाँनिर देख्न सक्नुहुन्छ यो कलभर्ट, बक्स कलभर्टमाथि बिचमा जुन डिभाइडरमा अहिले यहाँ माटोहरू पनि हालिवरी झार उम्रिसकेको छ भने यो बिचको डिभाइडर उतापट्टि 2 लेन यतापट्टि 2 लेन गरेर यसरी यो रोडको संरचना पूर्ण रूपमा यसै गरी चाहिँ बन्दैछ यो है त। हेर्न सक्नुहुन्छ यसको पूर्ण रूप जुन मोडल रहेको छ यस्तो रहनेछ। जुन खुल्ला एरिया जहाँनिर बजार गाउँ बस्तीहरू छैन त्यो एरियामा भने यसको जम्मा 4 लेनको रोड हुनेछ भने अर्ध सहरी क्षेत्रतिर 6 लेनको रोड रहनेछ। साइड साइडमा स्थानीय तहका लागि भनेर सर्भिस लेनहरू रहनेछन् भने एकदम मेन बजार एरियामा 8 लेनसम्म पनि यहाँहरूले देख्न सक्नुहुनेछ। र यसरी यो रोड चाहिँ बनिरहेको छ। र यो ठाउँमा महेन्द्र यो भनौँ मोरङ महेन्द्रनगर र काँकरभिट्टालाई जुन पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गले धेरै अगाडि महेन्द्र राजाको पालामा जोडेको थियो भने अहिले सोही रोडलाई चाहिँ स्तरोन्नति गर्दै 4 लेनको बनाइँदैछ भने जुन मेन मेन सिटीहरू रहेका छन् ती बजारी क्षेत्रहरूमा चाहिँ यसरी 4 लेनको रोडलाई 8 लेनसम्म गराइनेछ। र विभिन्न सहरहरू ठुल्ठुला चोक चोकहरूमा ओभरपासहरू पनि बन्दैछन्, जस्तो एउटा बिर्तामोड स्थित बनाइँदैछ भने।
चार पानेमा पनि निर्माण हुँदैछ। त्यसैगरी चारालीमा एउटा ओभरपास बन्दैछ। अनि त्यो खालकै दमकमा त दुई तिनवटा बन्दै रहेछन्, एकदम नजिक नजिकै डिस्टेन्समा दुई तिनवटा ओभरपासहरू बन्दैछन्। र जुन मुक्ति चोक रहेको छ बिर्तामोड स्थित, त्यहाँनिर चाहिँ 200 देखि 250 मिटरको फ्लाइओभर ब्रिज पनि एउटा निर्माण हुँदैछ र ठाउँ ठाउँमा ओभरपासहरू पनि बन्दैछन् भने कतै एनिमलहरूको लागि जुन मेन मेन जङ्गलहरू रहेको छ, ठुल्ठुला जङ्गलहरू, त्यहाँनिर चाहिँ सडक क्रस वारपार गर्नको निमित्त जङ्गली जनावरहरूका लागि अन्डरवे जुन क्रस ओभर पनि बनाइँदैछ भने यो देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर देखिएको छ। जङ्गलको बिचै बिचमा चार लेनको आहा मनमोहक दृश्य यहाँहरूले देखिराख्नु भएको छ भने मेरो पछाडिपट्टि यो मोरङ जिल्लाको बेलबारी 11 स्थित लक्ष्मी मार्गको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ र योभन्दा अगाडि मैले राखेको भिडियोहरू हजुरहरूले हेर्नुभयो भने यहाँनिर पहिले एक साइडमा जुन यो मेरो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, एकतर्फी रूपमा कालो पत्रे भएको थियो भने अहिले सरर देख्न सक्नुहुन्छ यतापट्टि यो मेरो बायाँतर्फको लेन जुन म अहिले हिँडिराखेको छु यहाँनिर सवारी साधनहरू छोडिएको छैन भने यो भर्खर भर्खर पिच गरिएको छ र उतापट्टि सवारी साधनहरू आउने जाने दुई लेनकै जुन आउने जाने एकैपट्टि छोडिएको छ भने यसमा पनि अब केही हप्ता पछाडि यो मजाले सेट भइसकेपछि छोडिन्छ होला। र यो भिडियो हजुरहरू समक्ष आइपुगेको छ भने हजुरहरूले यस च्यानललाई चाहिँ हेर्दै हुनुहुन्छ भने लाइक, सेयर र कमेन्ट हजुरहरूको मनमा उठेका प्रतिक्रियाहरू जस्ताको तस्तै लेख्न पनि नभुल्नुहोला। अनि नयाँ हुनुहुन्छ बिल्कुलै भने यस्तै किसिमका अपडेटहरू मैले यो च्यानलमा राख्ने गर्दछु र आगामी दिनहरूमा पनि यही किसिमका सामग्रीहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि राख्नुहोला। हल्की अहिले पछिल्लो समय एकदमै धेरै चर्चामा एउटा चाहिँ नेपाल सरकारद्वारा विभिन्न सामाजिक सञ्जालहरू ब्यान्ड लगाउने भन्ने पनि चलिरहेको छ। आशा गर्छु यो भिडियो हजुरहरू समक्ष आइपुग्नेछ, त्योभन्दा अगाडि नै बन्न होला भन्ने चाहिँ मैले आशा अपेक्षा राखेको छु र हजुरहरू सम्पूर्णलाई पनि यो भिडियो हेरेर आफ्नो प्रतिक्रियाहरू चाहिँ लेख्न नभुल्नुहोला भन्दै यसरी यो देख्न सक्नुहुन्छ। यता यो नयाँ लेन अहिले एकदमै कालो रोड देखिराख्नु भएको छ भने जुन पुरानो लेन रहेको छ त्यो चाहिँ धेरै पहिले नै पिच भइसकेको थियो भने यसरी यहाँ चाहिँ एकदमै मनमोहक दृश्य हजुरहरूले देखिराख्नु भएको छ भने बिचको डिभाइडर यत्रो एकदमै ठुलो, यहाँनिर प्लान्टेसन एकदम बोट बिरुवाहरू आकर्षक फुलहरू लगाउन पनि सकिनेछ। यो खालको मजाको चाहिँ डिभाइडर जुन राखिएको छ देख्न सक्नुहुन्छ। अब सायद यहाँनिर यो नगरपालिकाले आफ्नो हिसाबमा यहाँनिर कस्ता खालका बोट बिरुवाहरू लगाउने भन्ने पनि पछि योजना रहन्छ होला। र यसरी यहाँनिर चाहिँ माटो भर्ने काम पनि भइसकेको छ, देख्न सक्नुहुन्छ बोट बिरुवाका लागि। यो लक्ष्मी मार्ग स्थित देखिराख्नु भएको छ एकदमै चर्चित सडक खण्ड जुन सबभन्दा पहिलेपल्ट यो काँकरभिट्टा लौकै सडक खण्ड अन्तर्गत जुन काँकरभिट्टा लौकै 120 किलोमिटर टोटल रहेको डिस्टेन्स रहेको जुन खण्ड रहेको छ, यसलाई पनि खण्ड खण्ड रूपमा चाहिँ विभिन्न कम्पनीहरूले आफ्नो ठेक्काद्वारा चाहिँ काम चलाइरहेका छन् भने यसरी यो खण्डमा चाहिँ जुन मोरङको बेलबारी 11 स्थित चाहिँ एकदमै छिटो रूपमा चाहिँ काम तीव्र गतिले अगाडि बढ्दै आजको दिनसम्म आइपुग्दा यसरी दसैँसम्म चिसाङ पुल 2 देखि लक्ष्मी मार्गसम्मको चाहिँ यो जुन रोड रहेको छ यसलाई एकदमै सम्पन्न गराउने लक्ष्यसहित यिनीहरूले काम गरिरहेका छन् र देख्न सक्नुहुन्छ काम पनि अत्यन्तै मनमोहक देखिएको छ। यसरी सम्पन्न गर्दैछ भने अन्य ठाउँहरूमा भने एकदमै सुस्त गतिमा कछुवाको चालमा चाहिँ यसरी कामहरू भइरहेका छन् र कतै कतै पुलहरूका कामहरू पनि चलिरहेका छन्। र यो सडक खण्डमा पर्ने अत्यन्तै लामा पुलहरू जस्तै निन्दा पुल जुन काँकरभिट्टातर्फबाट आउँदै गर्दा पहिलो सबैभन्दा लामो पुल रहेको छ, त्यस्तै त्योभन्दा अगाडि काली पुल रहेको छ, त्यो जम्मा 35 मिटरको सानो खोल्सो माथि पनि छ भने त्यसभन्दा यता धुलाबारीमा जुन निन्दा पुल रहेको छ त्यो भिडियो पनि मैले यस अगाडिको चाहिँ भिडियोमा राखेको छु, त्यो पनि यहाँहरूले हेर्न सक्नुहुन्छ भने त्यस पछाडि आएर बिरिङ पुल रहेको छ बिर्तामोड स्थित भने त्यहाँबाट कन्काई पुल सुरुङ्गाको माई नदीमाथि र यता बक्रा पुल दमक स्थित रतुवा पुल, यस्ता लामा लामा पुलहरूमाथि पनि कामहरू भइरहेका छन् भने कतै कतै पिलरहरू जुन डन्डीहरू निस्किँदैछन्, निकालिसकिएछ भने प्राय प्रोटेक्सन पाइल चाहिँ सबैमा हालिसकिएको छ। बर्खाका कारणले कतै त्यो डन्डीहरू बुन्ने काम रोकिएको छ भने हिउँद लागेसँगै ती कामहरू सुचारू रहनेछन् भने रतुवा, निन्दा गरी त्यस्तै कमल खोलाको पुल अब त्यहाँ बिम राख्न मात्रै बाँकी छ भने यसरी काम चलिरहेका छन् भने यो खण्डमा चाहिँ एकदमै तीव्र गतिमा काम भएको छ र यसरी यो जुन करिब करिब 5 किलोमिटर जतिको सडक खण्डलाई यसरी दसैँ अगाडि नै सम्पन्न गरेर चाहिँ यो जुन नगरपालिका छ अथवा यहाँको स्थानीय तहमा चाहिँ हस्तान्तरण गर्छ होला ठेकेदार कम्पनीले भने यसरी यहाँनिर काम भइरहेको छ यो गतिले है त। यो चाहिँ लक्ष्मी मार्ग बजारबाट चाहिँ ठ्याक्कै बिचमा काहीँ पनि नछोडिकन यसरी सर्र पिच भइसकेको छ भने यहाँ अगाडि अलिकति पिच चाहिँ दुवैतर्फको साइडमा थोरै बाँकी रहेको छ, सायद त्यो क्रस गर्ने स्ट्रिट भएको परेको हुँदा त्यहाँनिर केही काम बाँकी छन् भने त्यसलाई पनि चाँडै सम्पन्न गरिनेछ भने योभन्दा अगाडि पनि म यहाँहरूलाई देखाउने छु, हिँड्दै हिँड्दै चिसाङसम्मकै दृश्य हजुरहरूलाई देखाउने छु के कस्ता काम चलिरहेका छन्। सो एकदमै मनमोहक दृश्य रहेको छ, देख्न सक्नुहुन्छ। ल यस्तो किसिमको देखिन्छ है त। म ठ्याक्कै बिचै बिच यो डिभाइडरमा उभिएर र यहाँहरूलाई यो दृश्य देखाइरहेको छु जुन लक्ष्मी मार्ग बजारतर्फको। ल त्यो पर बजारबाट देख्न सक्नुहुन्छ, यहाँ बजार रहेको छ भने यसरी यहाँसम्म चाहिँ पिच ल्याइसकिएको छ र यसलाई तीव्र गतिमा चिसाङ पुलतर्फ जोड्ने क्रम पनि जारी रहेको छ। ल यो दृश्य देखेर हजुरहरूको मनमा लागेका जिज्ञासाहरू जस्ताको तस्तै लेख्नुहोला र यो जुन कम्पनीले एकदमै राम्रो तरिकाले छिटै यसरी निर्माण गरेर चाहिँ देखाएको छ, यो एकदम खुसीकै कुरा हो। र हजुरहरूले पनि यसमा के भन्न चाहनुहुन्छ, मनमा लागेका कुराहरू जस्ताको तस्तै लेख्न नभुल्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यो पिचको मोटाइ ठ्याक्कै एक्ज्याक्टली कति रहेको छ भने 4-5 इन्च छ, करिब करिब 5-6 इन्च रहेकै छ। यसो गर्दाखेरि यति छ। यो माथि अझै बा केही गरिन्छ कि अझै हाल्नै छ अथवा के छ, सायद हालिँदैन होला, एकचोटि अझै पिचहरू गरेर चाहिँ यसलाई मजाले सेट गरिन्छ होला। यसरी देख्न सक्नुहुन्छ हिसाब बाक्लो मोटो रहेको छ, थिकनेस मजाले मेन्टेन गरिएको छ। र यो साइडको चाहिँ यहाँनिर फिक्स यसलाई चाहिँ ब्लकहरू नलगाएको कारण अथवा यहाँनिर ढलान गरेर छोडिदिएको भए सायद यो पानीले पनि यसलाई असर गर्दैन थियो कि भन्ने चाहिँ मेरो धारणा होइन भने त यो पानीले खोल्दै खोल्दै यो बालुवाहरू बगाएर पछि यो पिच पनि भत्किन सक्ने सम्भावना यहाँ देखिएको छ भने सायद केही गर्छ कि। यति करिब करिब यति चाहिँ ढलान गरिदिएदेखि टक्क साइडमा 1 फिट 2 फिट जति मजाले यो यसलाई चाहिँ प्रोटेक्ट गर्ने खालको जुन बालुवाहरू पहिले भरिएको छ त्यो चाहिँ नबग्ने हिसाबले त्यसरी यसलाई कसे मजबुती अझ राम्रो हुने थियो, सुनमा सुगन्ध हुने थियो भन्ने कुरा हो। र देख्न सक्नुहुन्छ यहाँनिर अगाडि जुन पिच गर्ने मिसिन र कम्प्रेसरका लागि दुईटा रोलरहरू देखिराख्नु भएको छ। अब सम्भवतः यो भन्दा पछाडि यहाँ कामहरू जुन चलिरहेको छ र यहाँदेखि अब अगाडि पिच गर्दै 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 अगाडि बढ्छ होला। ल, यो किसिमको दृश्य यहाँहरूले देखिराख्नु भएको छ है त। दुईटा रोलर एउटा पिचको लागि जुन यो मिक्सरलाई एक लेभल गरेर ओछ्याउने गर्दछ त्यो मेसिन रहेको छ, देख्न सक्नुहुन्छ है त। ल, यसरी रोलर सासाना अनि त्यहाँ अगाडि एकदम ठुलो रहेको छ। यो के हो? यो पनि टायरले पहिले यो गर्ने होला भने यो किसिमको। ल, देख्न सक्नुहुन्छ। यहाँ पनि सम्भवतः अब एक दुई दिनमा पिच हुँदैछ क्यार। यहाँ अलकत्र यसरी दलिएको छ, आलै छ, भर्खर भर्खर पोखिए जस्तो छ भने ब्रुमरले बढारिवरी च्यापच्याप पनि हुँदैछ। सायद मलाई यहाँ हिँड्न अलाउड पनि छैन होला, एकदम टालिएको स्थिति छ। म यताबाट हिँड्दैछु, गाली पनि खाइन सकिन्छ, जुत्तामै उकिएर आउँदैछ। ल, यो देख्नु भएको छ, यो यहाँसम्म ल्याइएको थियो उतापट्टिको पहिलो चरणमा भने यहाँदेखि अगाडि यो जोड्न बाँकी छ है त, यतासम्म ल्याइएको थियो। यहाँ देख्न सक्नुहुन्छ यो रेडी अवस्थामा छन् पिच गर्नको निमित्त। यसरी अलकत्र दलेर यहाँ छोडिएको छ, यो पिच गरिएको छैन है त। त्यहाँसम्म यो मिसिनहरू जहाँ राखिएको छ त्यहाँसम्म पिच गरिएको छ भने यता चाहिँ यो कालो चाहिँ यो पिच होइन, यहाँनिर अलकत्र दलेर राखिएको छ भने यो साइडमा त्यो दलिएको छैन। आहा, धुलो एकदमै उडिरहेछ, गाह्रो छ। ल, यस्तो रहेको छ। यो बिचको डिभाइडर एकदमै ठुलो रहेको छ, यहाँदेखि गाडी नै क्रस गराउन सक्ने मिल्ने गरिरहेको छ भने यो धुलोले गर्दा एकदमै सिमेन्टीको धुलो, मास्क लगाएर खिच्दैछु। एकदमै परसम्म करिब करिब 50 मिटर धेर छ, 100-150 मिटर बाँकी रहेको छ यो जुन पहिलोपल्ट बनाइएको यो खण्डमा यहाँनिर पिच गरिएको छैन भने यतातर्फ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पिचका लागि ठ्याक्कै अलकत्र दलेर राखिएको छ। अब यो एक दुई दिनमा ठ्याक्कै पिच गरिन्छ, यस्तो किसिमको यहाँ तयारी चलिरहेको छ। ल, योभन्दा पहिले यतै होला जस्तो पिच होला जस्तो रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अलकत्र दलेको छ है त, एकदम यसको स्मेल आइरहेको छ, आजै दलेको हुनपर्छ। यो कालो जुन देखिराख्नु भएको छ यो पिच होइन है त, यो पिच गरिएको छैन, यो एक दुई दिनमा पिच हुने क्रममा छ। पानी परेर यसरी बाधा पनि पुर्याएको छैन भने एक दुई दिन मजाले घाम लाग्ने नै मौसम जस्तो देखिन्छ। हुन त अब यो बर्खा अन्तिम अन्तिम हुँदै गर्दा करिब सकि नै सकेछ भनौँ न, तैपनि अहिले जलवायु परिवर्तन, एकैछिनमा घाम लाग्ने, एकैछिनमा असिना पानी पनि पर्दिन सक्छ भने एक दुई दिन मौसमले साथ दिएको खण्डमा यहाँनिर चाहिँ पिच हुन्छ भन्न सकिन्छ है त। त्यो खालको रहेको छ। र म यो बिच डिभाइडरमा हिँडिरहेको छु, यहाँहरूलाई दुवैतर्फको देखाउनलाई एकदमै सजिलो होस् भन्ने हेतु भने यो जुन मेरो दायाँ तर्फ यो पहिलोचोटि एकतर्फी रूपमा पिच गरिएको सडक खण्ड हो। तर यो बिचमा अहिले देखिराख्नु भएको छ यहाँनिर गर्न बाँकी नै छ। योभन्दा पहिले नै उतापट्टिको सडक चाहिँ पिच हुने जस्तो देखिएको छ। र यसको बिचमा त्यही 150-200 मिटर मात्र बाँकी छ लक्ष्मी मार्गदेखि चिसाङ पुल जोडिनलाई, त्यति बिचमा मात्रै छ, दुईपट्टि साइडमा सम्पन्न भइसकेको छ भने यता देब्रेतर्फ अघि मैले जहाँ देखाएँ ती रोलरहरू, कम्प्रेसर मिसिनहरू राखेको ठाउँमा त्यहाँसम्म पिच ल्याइसकिएको छ भने अब त्यहाँभन्दा अगाडि यो अलकत्र दलेर राखिएको छ। एक दुई दिनमा पानी नपरे, एकदमै घाम लागेर मौसमले साथ दिएदेखि त्यो पनि चाँडै पिच हुनेछ। र यसरी यहाँ देखिराख्नु भएको छ है त। यहाँभन्दा अगाडि चाहिँ एकदम धमाधम रोलिङ गर्ने अनि जुन बेस बनाउने काम चलिरहेको छ। यसरी यो पूर्व पश्चिम राजमार्गलाई अपग्रेड गर्ने 6 लेनको एसियन हाइवे यानि कि एसियाली राष्ट्रहरू प्राय सम्पूर्ण राष्ट्रहरूलाई चाहिँ जोड्ने किसिमले यो भनौँ लक्ष्य एउटा कन्सेप्टका साथ अगाडि बढिरहेको छ। र यो 2024 मा सुरु भएको थियो भने 27मा यसको डेडलाइन सक्ने मिति रहेको छ। र काम हेर्दाखेरि हजुरहरूलाई मैले विभिन्न खण्ड खण्डका कामहरू देखाइरहेको छु, हाल्दै आएको छु भने हजुरहरूले सहजै मैले भनिराख्नु पर्दैन 2027 सम्म यत्रो ठुलो प्रोजेक्ट सकिन्छ सकिँदैन कामको प्रगति हेर्दा भने कुनै कुनै ठाउँमा फेरि यसरी काम नभएको भने पनि त्यो भन्न सकिँदैन, मजाले काम पनि भइरहेको छ। जस्तै यो अगाडिको पछाडि यहाँहरूलाई मैले त्यो दृश्यहरू देखाएँ भने यस्तै किसिमको यो परियोजना चलिरहेको छ। ल यहाँ देख्न सक्नुहुन्छ रोलरहरूले मजाले रोलिङ गरिरहेको छ है त। यहाँ चाहिँ यसरी कामदारहरू त्यहाँनिर काम चलुन्जेल आराम पनि गर्दै हुन्छ। यहाँनिर यसको फिनिसिङ जुन ड्रेनेज बक्स कलभर्ट रहेको छ त्यसको लागि पनि काम गर्दै हुनुहुन्छ। ल यहाँ चाहिँ एउटा ट्याङ्करले पानी छर्दैछ भने बाँकी दुईटाले यसरी मजाले कम्प्रेसर गरेर चलिरहेको छ है त। ल यो किसिमको दृश्य यहाँले देखिराख्नु भएको छ। ल यसरी चाहिँ देख्न सक्नुहुन्छ काम यहाँनिर धमाधम भइरहेको छ। जहिले हेर्दा पनि काम भइरहेको हुन्छ यो ठाउँमा। खुसी लाग्छ यसरी काम चलिरह्यो, अगाडि बढ्यो भने लक्ष्यमा छिटो छिटो पुगिन्छ। यहाँ तिनवटा रोलर र एउटा ट्याङ्कर जुन पानी छर्ने ट्याङ्कर छ त्यो यसरी चलिरहेको छ। ल यो देख्न सक्नुहुन्छ है त। लक्ष्मी मार्ग बेलबारीबाट अगाडि भाउन्ने बेलबारी 10 यो चाहिँ भाउन्ने है त। अघि जहाँ पिच भएको थियो त्यो लक्ष्मी मार्ग हो भने यो भाउन्ने भन्दो रहेछ। हुन त त्यत्रो टाढा डिस्टेन्स त छैन। ल यो चाहिँ भाउन्नेमा यसरी रोलिङ भइरहेको छ, यो देख्न सक्नुहुन्छ। एउटा ट्याङ्करले पानी छरिरहेको छ भने यी दुईटा चाहिँ रोलर मेसिनले मजाले चाहिँ यसरी रोलिङ गरिरहेको छ। तिनटा छन् भनौँ न, त्यहाँ अगाडि छ एउटा। ल यो किसिमको कार्य यहाँ भइरहेको छ है त, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मजाले यसरी रोलिङ गरिँदैछ। भाउन्ने स्थित यस्तो काम चलिरहेको छ, यहाँहरूलाई देखाउँदैछु। योभन्दा अगाडि पनि कामहरू रोडलाई लेभलिङ गर्ने काम भइरहेका छन्।